आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिनाको मेष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त नयाँ वर्ष विक्रम सम्वत 2082 सालको यहाँहरू सबैलाई मेष राशिका व्यक्तित्वहरूलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दछौँ। 2081 सालमा गर्न नसकेका कार्यहरू 2082 सालमा गर्न सफल रहनुहोस्, हामी यही शुभकामना दिइरहेका छौँ। विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल पनि हाम्रो यी च्यानलहरूमा राखिसकेका छौँ, तपाईँले सर्च गरेर मजाले हेर्न सक्नुहुन्छ। र आज भने हामी तपाईँको माझमा वैशाख महिनाको मेष राशिको मासिक राशिफल प्रस्तुत गर्छौँ। वर्षको पहिलो महिना यानि कि वैशाख महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि कुन कुन गते शुभ रहेका छन्, वैशाख महिनाभरि कुन कुन गतेहरू अशुभ रहेका छन्, यो विषयमा चर्चा हुनेछ। र त्यसैगरी तपाईहरूको लागि कुन कुन पेसा व्यवसायमा शुभ या अशुभ रहेका छन्, के कामहरू गर्दा राम्रो, के कामहरू नगर्दा राम्रो हुनेछ र नराम्रो ग्रहहरूबाट बस्ने उपायको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा वाट्सएप नम्बर यही रहेको छ 9847844095, यानि कि 9847844095 तपाईको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। त्यसैगरी यो मोबाइल नम्बर रहेको छ, यो मोबाइल नम्बरमा पनि सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा यही नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले राखिएका दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, ज्योतिषीय ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा मेष राशिको वैशाख महिना कस्तो रहेको छ चर्चा गरौँ। वैशाख महिनामा सूर्य एकको अङ्कमा उच्च अवस्थामा हुनुहुन्छ, यानि कि सूर्य आफ्नो उच्च राशिमा बस्नु भएको छ। वैशाख महिनामा सूर्य मेष राशिमै रहनु भएको छ, जहाँ मङ्गलको घरमा सूर्य रहनु भएको छ। दुईटै अग्निकारक ग्रह रहेका छन्। दुईटै ग्रह यसले चाहिँ तातो ग्रहको रूपमा लिन सकिन्छ, अग्निकारक ग्रहको रूपमा लिन सकिन्छ। मङ्गलको घरमा सूर्य रहँदाखेरि लग्न भावमा बसेको सूर्यको कारणले गर्दा तपाईहरू मेष राशिको व्यक्तित्वमा एक किसिमको आत्मविश्वास, तेज, उमङ्ग, उत्साह तपाईमा देखिन्छ। त्यस्तो खालको योगहरू वैशाख महिनामा बनाइरहेको हुन्छ। त्यसरी नयाँ वर्ष सुरुवात हुन बित्तिकै मेष राशिहरूका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईमा आत्मविश्वास बढ्नेछ, एक किसिमको तपाईमा जोस जाँगर आउनेछ र काम र कुनै पनि पेसा व्यवसायमा कर्मशील भएर अगाडि बढ्नको लागि उत्साह चाहिँ मिल्न सक्ने अवस्था देखिन्छ। तर केही स्थान रूपान्तरणका योगहरू रहनेछन्, केही पेसा व्यवसायका परिवर्तनका योग रहनेछन् र केही न केही तपाईँलाई चाहिँ अलिकति मानसिक तनाव रूपमा चाहिँ सूर्य ग्रहले तनाव दिन चाहिँ सक्छ, किनभने सूर्यको पावर बढी छ। त्यस कारणले गर्दा तपाईँलाई अलिकति के गरौँ कसो गरौँ भन्ने चाहिँ आत्मविश्वास त बढी हुन्छ, तर पनि तपाईँमा अलिकति तनावहरू, बोझहरू बढी आइरहेको अवस्था रहन सक्ने हुन्छ। त्यसैले हामी के भन्छौँ भन्दा सूर्यलाई ग्रहको राजा भन्छौँ। सूर्य ग्रहको राजा मेष राशिको लागि उच्च अवस्थामा रहनुहुन्छ। ग्रहको राजा उच्च अवस्थामा रहँदाखेरि तपाईँले चाहिँ सूर्यबाट पाउने चिज भनेको के हो त? तपाईँ लोकसेवा तयारी गरिराख्नु भएको थियो, सरकारी जागिरीमा प्रवेश गर्न सक्नुहुन्छ। सरकारी जागिरीमा प्रवेश गरिराख्नु भएको थियो, राज्य पक्षबाट केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ। पितासँगको सम्बन्ध बिग्रिरहेको थियो, पिताको सम्बन्ध सकारात्मक रहन सकिन्छ। कुनै पनि सामाजिक संघ संस्थामा तपाईँले नेतृत्व लिन चाहनुहुन्छ, नेतृत्व लिन सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ अग्रगामी तरिकाले अग्रणी भूमिका खेलेर अगाडि बढ्नको लागि चाहिँ एक किसिमको ऊर्जाहरू मेष राशिमा देखिन्छ। सूर्य भन्ने ग्रहले धातुको प्रतिनिधित्व पनि गर्छ, काठको प्रतिनिधित्व पनि गर्छ, शिक्षाको प्रतिनिधित्व पनि गरिरहेको छ, उज्यालो र ज्ञानको नेतृत्वको पनि प्रतिनिधित्व गर्छ। त्यसैले तपाईँ व्यवसायमा हुनुहुन्छ, धातुसँग सम्बन्धित बिजनेसहरू, काठसँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ, शिक्षासँग सम्बन्धित कुनै पनि व्यवसाय गर्नु सक्नुहुन्छ, त्यस्ता क्षेत्रमा रहने मेष राशिको लागि राम्रो रहेको छ। त्यसैले म के भन्छु, तपाईँको वैशाख महिना मेष राशिको लागि सुखद मानिन्छ, सकारात्मक मानिन्छ। आज त्यति मात्र नभएर मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ के छ भन्दा बृहस्पति ग्रह धनस्थानमा बसेका छन्। धनस्थानमा बृहस्पतिको गोचर रहनुको हिसाबले आर्थिक हिसाबले पनि वैशाख महिनामा मेष राशिको लागि राम्रो हुन सक्ने देखिन्छ। किनभने बृहस्पति भनेको ज्ञानको कारक हो, बौद्धिकताको कारक हो, गुरु बृहस्पतिको रूपमा लिन सकिन्छ। यो भाग्यस्थानको ग्रह पनि दोस्रो धनस्थानमा मेष राशिको लागि बसिरहेका छन्। गुरुको माध्यमबाट, पिताको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट भाग्यले साथ दिएर धन कमाउन सक्ने अवस्था मेष राशि विक्रम सम्वत 2082 सालमा तपाईको लागि रहेको छ। त्यसैले म के भन्छु भन्दा उच्च शिक्षामा राम्रो सफलता लिन सक्ने, सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने, भाग्यले तपाईलाई चाहिँ अर्थ उपार्जनतिर तपाईलाई डोर्याउन सक्ने, धन कमाउन सक्ने यस्तो खालको योगहरू बनिरहेको छ। कसको? मेष राशिको। त्यसैले आर्थिकको समस्या तपाईलाई हुँदैन वैशाख महिनामा। आय आर्जन राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, परिश्रमको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ र वैशाखमा मेहनत गरेको फल तपाईको कहिल्यै पनि हराउनेवाला छैन। मेष राशिको लागि यो चाहिँ शुभ पक्ष रहन गइरहेको अवस्था तपाईलाई जानकारी गराउन पाउँदा हामी पनि खुसी रहेका छौँ। त्यति मात्र नभएर तपाईहरुको लागि अरू कुरा के छ भन्दाखेरि अब यो बृहस्पति ग्रह भनेको एउटा बौद्धिकता ज्ञानको ग्रह पनि दोस्रो भावमा रहँदाखेरि तपाई विद्यार्थी भाइबहिनीहरूको लागि राम्रो रहेको छ। शिक्षाको क्षेत्रमा राम्रो देखिन्छ र त्यसैगरी अध्ययनको क्षेत्रमा राम्रो रहेको छ। बौद्धिक क्षमतामा राम्रो रहनेछ। बोलीका भरमा धेरै कामहरू बन्नेछन् र बोली आफ्नो वचनहरूले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। अब यो बृहस्पति ग्रहको दृष्टिको कुरा आउँछ र बृहस्पति ग्रहले दृष्टि दिइरहेको अवस्था रहन्छ कहाँ? छैटौँ भावमा रहेको छ। छैटौँ भाव मामा घरको पक्षबाट, मावली पक्षबाट पनि तपाईलाई अर्थ उपार्जन, आम्दानीतर्फ तपाईलाई केही सकारात्मक ऊर्जाहरू रहन सक्ने अवस्था देखिन्छ। त्यसैगरी अष्टम भावमा यसको दृष्टि रहन्छ। गोप्य कुराहरू पत्ता लगाउने, आन्तरिक कुराहरू पत्ता लगाउने, खोज अनुसन्धान क्षेत्रमा पत्ता लगाउन सक्ने, नसोचेको कुराहरू तपाईको बाहिर ल्याउन सक्ने, चल अचल सम्पत्तिको प्रयोगबाट आर्थिक उन्नति गर्न सक्ने, विगतमा लामो समयदेखि टाढिएका नाता कुटुम्ब आफन्तहरूको साथ र सहयोगबाट तपाईले चाहिँ कार्यमा प्रगति गर्न सक्ने यस्तो खालको ऊर्जाहरू बनाइरहेको अवस्था पनि देखिरहेको छ। त्यसैगरी तपाईहरूको लागि चाहिँ कर्म क्षेत्रमा कुनै पनि कामहरूमा सफलता प्राप्त गर्न सक्ने, मेहनत अनुसारको प्रतिफल लिन सक्ने, राज्य पक्षको साथ र सहयोगहरू लिन सक्ने, राज्यका कुनै पनि निकायहरूमा कामहरू गर्दै हुनुहुन्छ, राज्यको पेसा व्यवसाय क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र राजनीतिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने, सामाजिक क्षेत्रमा राम्रो सफलता लिने यो सकारात्मक किसिमको ऊर्जाहरू तपाईहरूले चाहिँ मेष राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्ने समय रहेका छन्। उच्च शिक्षा अध्ययन गरेर विदेश जाने विद्यार्थी भाइ बहिनीहरू मेष राशि तपाईहरूको लागि राम्रो रहेको छ र पहिले नै विदेश गइसक्नु भएको छ, झनै राम्रो रहेको छ। वैशाख महिनामा मेष राशिको लागि त झनै घरभित्रभन्दा घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने, यात्राहरू बढी हुन सक्ने, घुमफिरहरू बढी हुन सक्ने यस्तो खालको सम्भाव्यता देखिएका छन्। त्यति मात्र नभएर सुखको कारक ग्रह शुक्र 12औं भावमा रहेको छ। तपाईले सुख प्राप्त गर्नको लागि पनि घरबाट बाहिर निस्किनै पर्ने हुन्छ, यात्रा गर्नै पर्ने हुन्छ, बाहिरी क्षेत्रबाट तपाईले आनन्द लिन सक्ने अवस्था यहाँनिर देखिन्छ। त्यसैले हामी के भन्छौँ, मेष राशिको लागि शुक्र ग्रह सप्तम स्थानको हो। श्रीमानको माध्यमबाट विदेश जान सक्ने, श्रीमतीको माध्यमबाट बाहिर जान सक्ने राम्रो रहेको छ। पहिले नै प्रेमी प्रेमिकाहरू तपाई बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विवाहमा परिणत रहन सक्ने, आफ्नो प्रेमलाई अगाडि बढाउन सक्ने राम्रो योग बनिरहेको छ। शुक्र भनेको सुख सुविधा त्यस्तो खालको योग रहेको छ। त्यसैले सुख सुविधा प्राप्त गर्नको लागि, धनहरू कमाउनको लागि चाहिँ घर छोड्नुपर्ने, घरभन्दा बाहिरकै कर्मबाट सफलता लिनुपर्ने अवस्था मेष राशिको विक्रम सम्वत 2082 साल रहेको छ। यस्तो खालको योगहरू बनिरहेको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने मेष राशिका व्यक्तित्वहरू कर्मस्थानको शनि 12औं भावमा गएर बसेका छन्। यानि कि शनिलाई हामी के भन्छौँ, विदेशको कारक भन्छौँ र फलामको कारक भन्छौँ, न्याय र कर्मको कारक भन्छौँ। त्यसैले कर्मस्थानको बृहस्पति 12औं स्थानमा गएर बस्यो भने के हुन्छ हैन, कर्मस्थानको शनि ग्रह 12औं भावमा गएर बस्यो भने विदेश जाने तयारी गर्नुभएका मेष राशिको लागि राम्रो, विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो अवस्था देखिन्छ। र तपाईको काम गर्नलाई चाहिँ घरभन्दा बाहिर काम गर्नलाई तपाईको विदेश अथवा घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि धेरै सफलता यो शनि ग्रहले पनि बनाइरहेको छ। अर्को कुरा के छ भन्दाखेरि राहु ग्रह पनि बाह्रौं भावमा रहेका छन्। त्यसरी केही सामान हराउने, अनागमा अलिकति खर्च बढ्न सक्ने अवस्था चाहिँ देखिन्छ। त्यही भएर खर्चलाई पनि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने वैशाख महिनामा मेष राशिको लागि देखिन्छ। र बुध ग्रह बाह्रौं भावमा छ, छालासँग सम्बन्धित समस्याहरू तपाईको आउन सक्छ, केही सामान हराउन सक्ने डर रहेको छ, केही समस्या र केही क्षति भने हुन सक्ने अवस्था देखिन्छ। अब यो तेस्रो भावको मालिक बुध ग्रह बाह्रौं भावमा छ, दिदीबहिनीको सम्बन्ध बिग्रिन्छ, दाजुभाइसँगको सम्बन्ध केही बिग्रिनेवाला छ, साथीभाइसँगको सम्बन्ध हल्का बिग्रिन सक्ने हुन्छ। त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था मेष राशि विक्रम सम्वत 2082 सालमा यहाँहरूको वैशाख महिनामा रहेको छ भनेर जानकारी हामी गराइरहेका छौँ। त्यसरी रोग र स्वास्थ्यमा तपाईको टाउको दुख्ने समस्या, छालासँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्याहरू बेला मौकामा आउन सक्ने हुन्छ। मेष राशि विक्रम सम्वत 2082 साल वैशाख महिनामा यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। जग्गा जमिन जोड्ने र घर बनाउने मेष राशिको लागि 82 सालमा शुभ रहेको छ। यहाँले जग्गा जोड्न सक्नुहुन्छ, घरहरू बनाउन सक्ने त्यस्तो खालको योगहरू बनिरहेका छन्। र त्यसै गरी घरेसी आफन्तहरूको, घर परिवारका केही व्यक्तिहरूको स्वास्थ्यमा बाधा हुन सक्छ। आमाको स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरू सम्पूर्ण मेष राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 सालमा यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब हामीले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईहरूको लागि समग्रमा एक अङ्क तपाईको लागि शुभ रहनेछ। पूर्व दिशा तपाईको लागि शुभ र राम्रो रहन सक्ने देखिन्छ। त्यसैगरी मङ्गलबारको दिन राम्रो देखिएको छ। बिहिबारको दिन तपाईहरूको लागि शुभ रहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि। र तपाईहरूको लागि कुनै पनि पार्टनरमा हरेक कामहरू गर्दा कन्या राशिसँगको सम्बन्ध वैशाख महिनामा बिग्रिन्छ, वृश्चिक राशिसँगको सम्बन्ध बिग्रिनेवाला छ, विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। रङ रातो रङहरू बढी प्रयोग गर्न सक्नुहुन्छ, त्यसैगरी सुनौलो गुलाबी रङहरू प्रयोग गर्न सक्नुहुन्छ। यहाँले चाहिँ कालो रङ प्रयोग नगर्नुहोला। त्यसरी तपाईँहरू अगाडि बढ्दा राम्रो र शुभ रहन सक्ने अवस्था रहेको छ। त्यसैले प्राय विदेशमा रहने, घरभन्दा बाहिर रहने मान्छेहरूले चिट्टा काट्ने चलन गर्नुहुन्छ, त्यसको लागि बिजोर अङ्कहरूको बढी प्रयोग गर्नुहोला। यो चिट्टा पर्ने नपर्ने भन्ने कुरामा चाहिँ यो यसरी चाहिँ ज्योतिषी हिसाबले भनेको आधारमा तपाईँको चिट्टा परिहाल्ने हुँदैन। यसमा तपाईँले चाहिँ धेरै कुराहरू आफ्नो चिना कुण्डली, आफ्नो भाग्य, त्यसले धेरै फरक पार्छ। त्यही पनि तपाईँको लागि शुभ अङ्क भनेको 1 रहेका छन्, 5 अङ्क शुभ रहेका छन्, 9 अङ्क शुभ रहेका छन् र 7 अङ्क। त्यसैले मेष राशिले वैशाख महिनामा 1, 5, 7, 9 यी अङ्कहरू रोज्नुभयो भने केही सफलता, सकारात्मक ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने श्री गणेशको स्मरण गर्न सक्नुहुन्छ, ओम श्री गणेशाय नमः। र त्यसै गरी आइतबारको दिन सूर्यलाई जल चढाउनुहोला, ओम सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः। र आफूभन्दा अग्रज पिताहरूको, गुरुहरूको सम्मान गर्नुहोला। वैशाख महिना तपाईहरूको लागि शुभ र राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। अब यो वैशाख महिनामा मेष राशिको लागि कुन कुन दिनहरू नराम्रो रहेको छ म बताउँछु। जस्तै तपाईहरूको लागि नराम्रो दिन रहेको यहाँहरूको माझमा रहेको छ। एउटा दिन कन्या, विशेष गरेर 25 गतेको दिन नराम्रो देखिएको छ। 26 गतेको दिन पनि नराम्रो देखिन्छ। 25 र 26 गते यिनी दुईटी दिनहरू तपाईहरूको लागि अशुभ रहेको छ वैशाख महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी अर्को रहेको छ 12 गते र 13 गते पनि अशुभ रहेको छ। 12 र 13 गते यी दिनहरूमा पनि विशेष सावधानी रहनुपर्छ। र त्यसैगरी 3 गते र 4 गते पनि अशुभ रहेको छ, यी दिनहरूमा सावधानी रहनुपर्छ। त्यसकारण वैशाख महिनामा मेष राशिलाई नराम्रो दिन भनेको वैशाख महिनाको 3 गते र 4 गते नराम्रो रहेको छ। र त्यसैगरी 12 गते र 13 गते नराम्रो रहेको छ। र त्यसैगरी तपाईहरूको लागि 25 गते र 26 गते पनि नराम्रो रहेको छ। यी बाहेकका अन्य दिनहरू तपाईहरूको लागि शुभ र राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले वैशाख महिनामा तपाईहरूलाई केही समस्या पर्यो भने यहाँले चाहिँ आफूलाई जन्म दिने बुवाहरूको, आफूलाई शिक्षा ज्ञान दिने गुरुहरूको स्मरण गर्नुहोस्, उहाँहरूको सल्लाह सुझाव लिनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। भगवानप्रति आस्था विश्वास छ भने आफ्नो इष्टदेवता र कुलदेवता र भगवान गणेशको आराधना गर्नुहोला। ओम श्री गणेशाय नमः भनेर यहाँले चाहिँ स्मरण गर्नुभयो भने राम्रो। मङ्गलबारको दिनमा ससाना बालबालिकालाई चक्लेट मिठाईहरू वितरण गर्नुभयो भने शुभ र राम्रो फल हुन्छ र उहाँहरूले चाहिँ तपाईहरूलाई आशीर्वाद दिनुहुन्छ राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। मंगलबारको दिनमा कुनै पनि दुखी गरिबी असहायलाई रातो कपडाको दान गर्न सक्नुहुन्छ, रक्तचन्दनको टीका लगाउन सक्नुहुन्छ। रातो टीकाहरू लगाउनु भयो भने यसले शरीरमा एक किसिमको ऊर्जाहरू दिनेछ। बढी से बढी तपाईँले रातो लुगाको प्रयोग गर्नुहोला, कालो लुगाको प्रयोग नगर्न यहाँहरूलाई अनुरोध गर्छौँ। त्यसैले समग्र तपाईँहरूको लागि वैशाख महिना एकदमै फलिफाप राम्रो महिनाको रूपमा लिन सकिन्छ। आदरणीय मेष राशिका व्यक्तित्वहरू, यो मासिक राशिफल हो र वार्षिक राशिफलको लागि चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, यही च्यानलमा हामीले राशिफल राखिदिएका छौँ। तपाईँले गएर भिडियोहरू हेर्न सक्नुहुन्छ, धेरै छन्, टन्न भिडियोहरू राखिएका छन्, तपाईँले हेरेर आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। अब पनि यहाँहरूको माझमा हामी आजको यो श्रृङ्खलाबाट, आजको यो कार्यक्रमबाट बिदा चाहन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला र ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ यो नम्बर रहेको छ ९८४७८४४०९५, ९८०९५ ६०५५७ वाट्सएप नम्बर रहेका छन्। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, यो नम्बर वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ र ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, नमो नमः, फेरि भेटौँला।